Welcome to another beautiful day of my life होइन त साथीहरू। सो आज चाहिँ म आफ्नो सिटीभन्दा एकदम धेरै टाढा गइरहेको छु, हेर्न सक्नुहुन्छ होइन। जस्ट पास
하이패스가 정상 처리되었습니다.
हाई पास के अरे टोल गेट कट्यो। अब कटेर चाहिँ अब यसरी हाइवेमा छिर्दै हामी धेरै टाढा जानु छ आज होइन। अराउन्ड 3 to 4 आवरको ड्राइभिङ छ। मैले चाहिँ ड्राइभ गरेको छैन आज, मान्छे अर्कै छ ड्राइभिङ गर्ने। अनि केटाहरू पछाडि के छ त गाइजहरू, रमाइलो भइरहेछ नि।
ए Let's go. Let's rock.
के गर्न जाने भनेर हामी यिनीहरू
के हो, हामी रेस खेल्ने। रेस खेल्ने आज।
कार्टिङ
कार्टिङ आज रेस खेल्न जान लागेको थाहा छ।
रेसमा होइन, कसले जित्छ होइन।
फर्मुला 1 टाइपको रेसिङ तपाईँहरूलाई थाहा छ होला होइन, त्यो सेम त्यही त होइन। अब गाडी त त्यो हामीले चलाउन सक्दैन, त्यो अलिक कार्टुन टाइपको हुन्छ क्या, चारवटा व्हिल भएको, तर चलाउन चाहिँ मजा हुने रहेछ।
मारियो।
अराउन्ड 70 किलोमिटर पर आवर रे, हाई स्पिड रे, 10 मिनटको राउन्डमा। अब हेरौँ कस्तो हुन्छ। जस्ट गोइङ, हामी चाहिँ यहाँबाट गइरहेको छौँ अहिले। यस्तो छ बाटो है हाइवे कोरियाको। ट्रेनमा इन्ट्री चाहिँ गरेँ, डिस्टेन्स एकदमै टाढा छ, सो त्यही भएर बिस्तारै जान्छौँ हामी होइन, भिडियो बनाउँदै बनाउँदै। तर लेट्स त्यति बेला चाहिँ अब यत्तिकै बस्ने त हो, अब सबै भिडियो बनाउँदा अलिक गाह्रो हुन्छ, त्यही भएर अब गीत सुन्दै जान्छौँ हामी पनि। जान लागेको ठाउँ 274 किलोमिटर थियो, अहिले चाहिँ अराउन्ड 170 किलोमिटर चाहिँ सक्यो होइन। अब हल्का यो रेस्ट एरियामा चाहिँ हामी आएको छौँ अहिले, रेस्ट गरेर एकछिन। गाडी चलाउँदा चलाउँदा साथी एकदम थाकेछ, अनि त्यही भएर पनि एकछिन कफी सफी खाएर रेस्ट गर्नलाई यहाँ रोकिरहेको छौँ हामीले। त्यही टाइम चाहिँ लाग्छ होला, अझै एक घन्टाभन्दा बेसी लाग्छ, अझै मोर देन 100 किलोमिटर चाहिँ बाँकी छ। यहाँबाट एकछिन रेस्ट गरेर अब हामी चाहिँ यहाँबाट गइसक्यो। अराउन्ड अब धेरै छैन, 100 किलोमिटर होला, 105 रहेछ, कति देखाइरहेछ यहाँ, ओइ 106 रहेछ। त्यतिमा त हामी पुग्छौँ। आयो है त हामी ठाउँ, हामी आउने पर्ने ठाउँ यही हो है, मोटो अरिना। धेरै टाढा छ यार, अराउन्ड 3 घन्टा ड्राइभिङ गरेर चाहिँ यहाँ आयो। तपाईँहरूलाई म देखाउँछु है त, यस्तो खेल्ने हो कि यो सानो सानो बाइक टाइपको, ठुलो छ यार अरिना तर। ओए बब्बाल हान्ने रेसिङ कार्ड कुन हो यो, इन्डिगो रे। हेर्दा दामी छ तर कसम त हान्नै पर्छ यो। हामीले टिकट सिकट सबै किनिसक्यो। अराउन्ड यसलाई यो एउटा टिकटलाई 38,000 ओन पर्ने रहेछ होइन। सो हामीले टिकट चाहिँ 5:30 बजेको टिकट काटेको छौँ। 6 बजेदेखि 5:30 बजे चाहिँ ट्रेनिङ सेसन हुन्छ अरे, आधी घन्टा 40 मिनट जतिको। अनि 6 बजेर 10 मिनटमा चाहिँ हाम्रो रेस सुरु हुन्छ। र यसमा चाहिँ के रहेछ भनेपछि यहाँ आएर चाहिँ ट्रेनिङ चाहिँ लिनै पर्ने रहेछ। तपाईँहरूसँग लाइसेन्स छैन भने पनि नो प्रब्लम होइन, तर ट्रेनिङको कोर्स चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ, आधी घन्टाको हुने रहेछ त्यो चाहिँ। अनि अब आज चाहिँ लास्टै बिजी रहेछ कि, त्यो 5:30भन्दा के अरे 6 बजेभन्दा अगाडिको सबै टिकटहरू सोल्ड आउट भएको हुनाले हामीले चाहिँ 5:30 बजेको टिकट चाहिँ लिएको छौँ। You can C होइन यहाँबाट। अनि हाम्रो पछाडि यहाँ मोटर्स के अरे बाइकको चाहिँ पुरै पार्ट्सहरू छ क्या, के अरे अघि रेसिङ भइरहेको थियो त त्यो बाइकको है, त्यो बाइकको पार्ट्सहरू चाहिँ यसरी पुरै सोकेस गरेर राखिरहेको रहेछ। अब यो मलाई पनि थाहा छैन के के हो, अब यो रेसिङ कहिले गरेको छैन, तर यो चाहिँ हामीले यो माथिको छ नि, यो चाहिँ हामीले अहिले जुन गाडी हामीले चलाउने भनेर रेडी भएको छौँ, टिकट लिएको छौँ नि, त्यसको चाहिँ यो टायरहरू चाहिँ यहाँ राखिरहेको रहेछ।
रेसिङको त अब टायरहरू अलिक ग्रिप अर्कै हुने रहेछ, पुरै स्लिम भनौँ कि कस्तो भनौँ होइन, नर्मल हामीले बाइकहरूमा देखिरहेको हुन्छ नि त, त्यस्तो चाहिँ हुँदैन, यसको अलिक डिफ्रेन्ट हुन्छ। अनि इन्जिनहरू पनि अब मेबी अर्कै हुन्छ होला पक्कै पनि, एडभान्स त हुनै पऱ्यो सबै कुरामा, अनि रेसिङ गर्ने हो नि त। त्यही हो, फर्मुला 1 त हान्न सकिन्न होला, त्यही त्यसकै चित्त बुझाउने भनेर चाहिँ हामी आज यहाँ आएको हो। सो टाइम टेबलहरू बेस्ट टाइम के हो? ए यसको यहाँ रिडिङ हुने रहेछ क्या, अब पछाडि जाने मान्छे पनि अगाडि फर्स्टमा आएर चाहिँ त्यसरी रिडिङ भइरहेछ। यसको रिडिङ चाहिँ उहाँ भइरहेको रहेछ। नम्बर 1मा वन्डो, सेकेन्डमा कार्ल भन्ने छ। हामीले पनि यहाँ आफ्नो नामहरू चाहिँ हामीले रजिस्टर गरेको छ, हाम्रो नाम पनि त्यसरी माथि ब्लिङ्क भएर आउँछ होला। टप 13 कि 14मा मात्रै रहेछ। यसरी हेर्दा त्यहाँ नम्बर 2ले चाहिँ ओभरल्याप गर्ने चान्समा छ होला, होइन यार 1 चाहिँ धेरै अगाडि पुगेको रहेछ। हाम्रो एकजनालाई फेरि अलि ड्राइभिङ अलि नआउने छ, त्यसलाई चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लागिरहेको छ। हामीलाई त अरूलाई त सब ठिकै छ। अनि त्यही हो, अब अहिले 2:30 बजिरहेछ, टिकट छ 5:30 बजेको, 3 घन्टा त अब यत्तिकै अब यताउता। यो चाहिँ अलि एक्सपिरियन्स होला जस्तो छ यार, उयो एक्सपिरियन्स होला जस्तो छ। म त एकैचोटि हान्छ होला भनेको।
बबाल हालेको
ल मैले एक राउन्ड त एकैछिनमा सकिँदैछ ल्याब त, आइसक्यो, यहीँ माथि पुग्न आँटिसक्यो। हामीले त हानिहाल्छ नि, पक्कै हानिहाल्छ हामीले त हो।
कसरी आयो? होइन होला, यहाँ त आएन।
ऊ कति स्पिड छ हेर न ऊ त्यो मान्छे।
यसको ट्रेनिङ सेसनको टाइम आधी घन्टा राखे पनि तर एउटा सानो 7-8 मिनटको एउटा भिडियो र एउटा मान्छे आएर हल्का यस गेमको बारेमा र ब्रेकहरू कसरी युज गर्ने भनेर त्यसको बारेमा सिकाउँछ, त्यति हो। अनि बाँकी टाइम चाहिँ ग्लोभ्स र पन्जाहरू आफ्नो हेलमेटहरू चुज गर्नमा राख्छ।
रेडी भइसक्यो है त, अब जानलाई पुरै तयार। सबजना रेडी, इन्स्ट्रक्सनहरू हल्का पढायो। उसको चाहिँ ऊ त्यहाँ रातो रातो बल्दै थियो। I am number 8। ओए यो भएछ, कहाँ गयो? आउँछ फेरि।
के त के छ बेस्ट टाइम?
बेस्ट टाइम 1:29 यार। मेरोमा हेर्नु 8मा। ए म केटाहरूलाई जितेको छु होस्। 8मा टिटुङ 10, प्रज्वलका चाहिँ ए 19 रहेछ केटाहरू, राजेन्द्र 30।
आफ्नो कुरा आएको
30मा छ तिम्रो रिजल्ट। मेरो हेर सबभन्दा टप 8मा, टिटुङ 10मा हो। टिटुङलाई मैले ठोकाइदिएको क्या एकचोटि। हामी यस्तो स्पिडमा राउन्ड हान्दै गएको, उसको गाडी मैले ठोकेको क्या मेरो।
ए राखौँ न, कहाँ हो?
वेट उसको मोबाइल छ छ छ।
यहाँ मसँग छ।
थाक्यो यार।
उसले खिचिसकेको छ।
अहिले फेरि आउनुपर्छ, अझै आउँछ कि त्यो अर्को।
पर्दैन, दुईचोटि क्लास लिने।
ल उफ, रिजल्ट पनि हेऱ्यो, डेन्जर हान्थ्यो यार मैले केटाहरूलाई। म त होइन टिटुङ चाहिँ म फर्स्ट हुन्छ जस्तो अगाडि हुन्छ जस्तो लागिरहेको थियो, भएन।
तिमीलाई कतिमा? 10मा?
म 10मा
प्रज्वल उता भन आफ्नो आफ्नो भन न 30मा छ उसको नाम।
19।
जिरोको भ्यान
म चाहिँ 8 पोजिसन। मजा लाग्यो यार, यस्तो एक्सपिरियन्स गर्नु भयो। हामीले कति रिल्समा मात्रै देखाएको थियो नि त, अब यतिसम्म
मलाई यसले ठोकायो, त्यो कोरियनले दुईचोटि ठोकायो।
मैले एकचोटि होइन मैले यस्तो टर्न हानेको थिएँ है, अनि ठ्याक्क टर्न हान्दा चाहिँ ब्रेक पनि थिचेको थिएँ, अनि यसरी एक राउन्ड घुम्यो क्या
म अगाडि ब्रेक हान्नु ब्रेक भयो भने
त्यो नि फालिदिँदो रहेछ स्टेरिङ त कस्तो त्यो ऊ सफ्ट छैन, सर्फेस पनि त्यो हेर्दा राम्रो भयो नि, सफ्ट छैन क्या ट्र्याक पनि है।
गाडी फाल्ने मैले यहाँ दुख्यो नि त। अनि ठ्याक्क अब नहुने रहेछ, फर्मुलाको त अलि यत्रो हुन्छ नि त, अनि त्यसमा नि पावर त डेन्जर लाउनु पर्ने, टायर पनि एक्सपिरियन्स चाहिँ दामी भयो यार।
टायर नै सानो भएर नि हो क्या त्यो यत्रो उसमा नि
अब फर्मुला त्यो रेस नखेले नि यतिकै खेल्ला नि क्या, लाइफ टाइम एक्सपिरियन्स दामी हो। तर एउटाले यस्तो दामी हानिरहेछ यहाँ प्र्याक्टिस सेसन।
बेस्ट टाइम हो क्या त्यो ऊ अनुसारले मैले भने
ल्याब त कति थियो, 1 मिनट 29 सेकेन्डको ल्याब हान्दै थियो यार, त्यसले त डेन्जरै हान्यो।
त्यो अगाडि जानेलाई अगाडि हुने होइन कि गाडीको ल्याब आफूले कति ल्याब कति टाइममा हान्छ भनेर गाडीले गर्ने त्यो छ त यहाँ फिनिसिङ लाइन त्यसले गर्ने रहेछ।
मभन्दा एक दुईजना अगाडि आइरहेको थियो कि, अगाडि आइरहेको थियो, उनीहरूलाई है हेर्छु यस्तो कुदाइरहेको थियो, अनि साइडबाट फुत्त जान गएको थिएँ क्या एक दुईजना। अनि के भयो भने अगाडि गएपछि उनीहरूको अब चिप्लियो के, ब्रेक लगाइदियो, अनि पाङ्रा पुरै फर्केर एक राउन्ड के गाडी, अनि डेन्जरै भयो यार, मजा लाग्यो जस। उसलाई ठोकाएको बिचरा, टिटुङलाई ठोकाएको, टिटुङ उहाँ पुगिसक्यो, म मुजी पछाडि देख्यो, यस्तो हाँसो लाग्यो।
मजा आयो तर
यो भाइ, यो मान्छे चाहिँ बालुवामा छिरेको थियो त गिटीमा, अर्को मान्छे आएर धकालिरहेको रहेछ कि यसलाई।
यो
हो उसले निकाले हो क्या,
एक्जिट भएन, उल्टो फर्कियो कि
उल्टो उल्टो फर्क्यो। हामी त रोड बिचमै, हाम्रो नि उल्टो फर्क्यो हो,
त्यो गाडी पुरै उयोसँग ठोकेर मेरो गाडी पुरै घुम्यो नि। त्यो पछि यसरी घुमाउनुलाई चाहिँ गाह्रो भइरहेको थियो क्या गाडीमा।
मेरो नि उल्टै भएको थियो क्या। मान्छे हेरेर अलि टाइम लाग्यो, त्यति बेला टाइम लाग्यो, तर होइन भने दामी त दामी गरेँ मैले, एक्सपिरियन्स चाहिँ दामी भयो क्या।
यस्तो गाह्रो भयो गाडी घुमेको गाडीलाई यस्तो बनाएर लानुलाई गाह्रो
अब फिल चाहिँ थाहा हुने भयो कि अब रियल रेसरहरूले चाहिँ कतिको जी फोर्सहरू पर्छ भन्छ नि, सेम त्यही हुने रहेछ।
कि टाइम उयो
अनि त्यो स्टेरिङ चाहिँ यत्रो हुन्छ नि त, अब कस्तो जोइस्टिक टाइपको हुन्छ नि त त्यस्तोमा, अनि यति पावर लाउनु पर्ने रहेछ, फोर्स पनि त्यस्तै पर्ने रहेछ बडीमा, अनि त्यति हो पावर लाएरै घुमाउनु पर्ने रहेछ क्या। अब गाडीको नर्मल स्टेरिङ व्हिल त अब घुमिरहेको हुन्छ नि त, त्यस्तै चाहिँ नहुने रहेछ। अहिले नै अर्को ल्याब भइरहेको रहेछ, म देखाउँछु है त। भर्खर स्टार्ट गरिरहेको छ, उसले एन्डै हान्छ कि। यसरी दुईजना पनि मिल्ने रहेछ खासमा, उतापट्टिको मात्र ड्राइभर, यतापट्टि चाहिँ के गर्न मिल्दैन, उसले चाहिँ सिकिरहेको जस्तो छ। अलि रेसर टाइपको चाहिँ आएन जस्तो छ, किन हो। जम्मा 10 मिनटको ल्याब हुने रहेछ, फर्स्ट आउन त सकिएन, जे होस् रेकर्ड ब्रेकिङ नै थियो। हेरेको मेरो 1 मिनट 41 सेकेन्ड थियो मैले एक ल्याब कम्प्लिट गर्न, अनि टपको हेरेको त्यसले चाहिँ 1 मिनट 29 सेकेन्डमा चाहिँ पुरै एक ल्याब कम्प्लिट हानेको थियो। Not bad, जे होस् हान्न चाहिँ हाने रेसिङ टाइपकोले। तर फुच्चे फुच्चे भाइहरू यत्रो यत्रो सानो मान्छेले कस्तो हानिदिने भने यार केटा गाइजहरू यार। त्यो एकजना थियो मेरो साइडबाट है, फुत्त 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 जान्छ है, उँधो नचिप्लिन्छ, कसरी कन्ट्रोल चाहिँ दामी गरे हो। हाम्रो त अब यस्तो राउन्डतिर ब्रेक हान्दै गरेको गरेको है, अनि चिप्लिने रहेछ क्या, चिप्लेको अनि साइडमा जाने। अनि म त एकचोटि के भयो भनेपछि एक हान्दा हान्दै ल्याब भयो क्या, के अरे गाडी चाहिँ पुरै घुम्यो क्या, दुई राउन्डै घुमेँ क्या म त्यही बाटोको बिचमा। अनि अपोजिट डिरेक्सनमा भएको थियो, फेरि घुमाएर हान्दा चाहिँ टाइम लाग्यो हल्का त्यो राउन्ड चाहिँ। त्यस एक्सपिरियन्स चाहिँ दामी भयो मेरो आजको। The place यो हो है त ठाउँ चाहिँ। बेलुकाको कति बज्यो अहिले, 6:30। घुम्ने ठाउँ केही रहेन खासै यहाँ, घरतिर लागेको केटाहरू गाडी मिलाइरहेको छ। अब गाडीमा रेस हान्ने बाटोमा को को भेट्छ, सबसँग रेस हान्दै जान्छु म अहिले। मजा लागिरहेछ, जे होस् केही छैन, वर्थ it. 40,000 won, 4,000 Nepali worth it. ल त अब यहाँबाट गएको बाटोमा कहीँ रोक्छौँ भने भन्छु त। रफ्तार हान्दै आएको गाडी हल्का लास्ट तातो सेलाइरहेको छ है, हल्का स्मेल आइरहेको थियो, त्यही भएर इन्जिन सेलाउँछ भनेर छोडिदिएको। आगो जला जला स्मेल आएन
के गर्न छैन
यही
यहाँको होइन कि के हो खै, यत्रो होइन यार, बाहिर धुवै धुवा छ यार, बाहिरको स्मेल होला यार,
होइन कि होइन के हुन्छ
होइन हो यहाँको
सुन्नु नै हल्का तातो तातो
तातो त अब इन्जिन तातिहाल्छ नि एक घन्टा ड्राइभ भने। मलाई त्यस्तो लाग्यो, आधी बाटो पुगेको छैन, अझै 100 किलोमिटर भर्खर ट्राभल गरियो, अझै बाँकी छ मोर देन 200 किलोमिटर त। अब गाह्रो छ यार, हल्का रेस्ट गरेर यहाँबाट अब हामी जान्छ है त।
घर पनि आयो। आज डेन्जरै ड्राइभिङ हाने यार, त्यहाँ जानै 3 घन्टा, फर्किन 3 घन्टा, जम्मा 10 मिनटको लागि हामी 3 घन्टा ड्राइभिङ, 3 घन्टा जाने, 3 घन्टा आउने। अनि त्यो अब पुग्न नि कति चाँडो पुग्यो भन्नाले अब लाइक 1:30 कि 2 कति बजी पुगेको थियो, टिकट काट्यो। अनि 5 बजेसम्म, 6 बजेको भन्दा अगाडि त टिकटै रहेनछ क्या। कति आज हाम्रो त दिउँसभरि एउटै गेम खेल्नलाई यत्रो टाइम लाग्यो। जस वर्थ it भयो सबै कुराहरू। त्यसको प्राइस चाहिँ 38,000 थियो पर पर्सन, हामीले चाहिँ सिङ्गल सिटवाला 38मा लिएको थियो। सो तपाईँहरू पनि इनकेस जान चाहनुहुन्छ भने मैले एड्रेसहरू चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, मेक स्योर भिजिट गर्नु होला। ठाउँ एकदम राम्रो थियो, जानु होला। अब तपाईँहरूलाई पनि अब यस्तो रियल लाइफमा चाहिँ यस्तो एक्सपिरियन्स गर्न मन छ भने that was एकदम असम छ क्या ठाउँ। ठाउँ पनि असम छ, गेम त झन् के हो के हो, फिल लाइक रियल रेस खेलिरहेको जस्तो हुन्छ क्या। सो यतिसम्म हेरिदिनु भयो, thank you for watching till now. अब भिडियो लामो भयो जस्तो लाग्यो, सो अब यसमा यति नै सकाइदिउँ। अब अर्को केही जर्नीमा जानेछु, केही गर्नेछु, त्यतिन्जेलको लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सेयर गर्नु होला। जो मान्छेलाई चाहिँ यस्तो के अरे यो टाइप अफ यस्तो रेसिङहरू मनपर्ने मान्छेहरूलाई चाहिँ सेयर गर्नु होला, जसलाई चाहिँ यस्तो गर्न मन छ, मनपर्छ उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु, कस्तो लाग्यो कमेन्ट गर्नु होला। And don't forget to subscribe. Have a good day, bye bye.